नेपालमा थप एकजनामा कोभिड-19 अर्थात् कोरोना भाइरसको संक्रमण भएको पुष्टि भएको छ। यो सँगै नेपालमा फेला परेका कोरोना संक्रमितहरूको संख्या अब 3 पुगेको छ। बुधबार तेस्रो व्यक्तिमा गरिएको टेस्टमा पोजिटिभ आए पछाडि यो संख्या बढेको हो। संक्रमितको अन्य जानकारी भने खुलाइएको छैन। उनको टेकु अस्पतालमा उपचार भइरहेको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा अहिलेसम्म 687 जनाको नमुना परीक्षण गरिएकोमा 684 को रिपोर्ट भने नेगेटिभ आएको छ। केही समय अघि चीनबाट आएका एक विद्यार्थीमा कोरोनाको संक्रमण देखिएको थियो। अहिले उनी उपचारपछि निको भएर घर फर्किसकेका छन्। गत चैत 4 गते फ्रान्सबाट कतारको दोहा हुँदै नेपाल आएकी एक 19 वर्षीय एक युवतीमा पनि कोरोना भाइरसको संक्रमण देखिएको थियो। उनको पनि अहिले टेकु अस्पतालमा उपचार भइरहेको छ। यता लमजुङको दोर्दीखोलामा निर्माणाधीन 27 मेगावाट क्षमताको दोर्दीखोला जलविद्युत आयोजनामा काम गर्ने एकजना भारतीय कामदारलाई पनि कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणको आशंका गरिएको छ। होली मनाएर काममा फर्किएका भारत बिहार सिपोलका 24 वर्षीय ती युवकलाई कोरोनाको संक्रमण भएको आशंका गरिएको हो। मंगलबार लमजुङ जिल्ला सामुदायिक अस्पतालमा उनलाई ल्याइएको थियो। उनको लक्षण हेर्दा कोरोना भाइरसको संक्रमणसँग मिल्दोजुल्दो देखिएपछि उनलाई आइसोलेसनमा राखेर उपचार गरिएको थियो।
मनाएर फर्केको छ है। तपाईँलाई थाहा छ इन्डियामा अहिले एकदमै यो कोभिड-19 को सङ्क्रमण एकदमै बढेको छ हैन। अब यसलाई हिजो अस्तिको दिनदेखि ज्वरो आएको छ, खोकी लागेको छ है। अनि अब इन्डियादेखि आएको हिस्ट्री छ, त्यसको मतलब हामीले जहिले पनि दिमागमा के राख्नु पर्यो भने कोभिड-19 को सङ्क्रमण हुने सम्भावना उत्तिकै छ, जोखिम छ है। अनि उहाँलाई अब हाम्रो डाक्टर साहबकोबाट हाम्रो तर्फबाट हामीले गएर हामीसँग एकदम लिमिटेड रिसोर्सेस, युजली पिपिई भन्छ, पर्सनल प्रोटेक्टिभ इक्विपमेन्ट, जुन चाहिँ टाउकोदेखि घुँडासम्म हामीले कभर गरेर नाक, आँखा, मुखलाई एकदमै छोपेर हामीले जुन एउटा जाँच्ने प्रक्रिया हुन्छ त्यो पिपिई भन्ने सेट लगाएर त्यो हामीसँग एकदमै अभाव छ। अब बाँकी भएकोलाई दुईवटा सेट है। अब यो बिरामीलाई एउटा युज भइसक्यो, अर्को एउटा बाँकी सेट छ। अब त्यसपछि पनि हामीले डाक्टर साहबले अलिकति छाती खराब छ भनेर भन्नुभएको छ, त्यसको लागि हाम्रो एक्सरे गर्ने र एउटा स्वाब लिने एउटा ल्याबको दाईहरूलाई उहाँहरूलाई पिपिई सेट कसले एभाइलेबल गरिदिने होइन। पिपिई सेट हामीसँग एकदम ल्याकिङ छ, हामीले केही चाहेर पनि केही गर्नै सकेका छैनौँ।
अहिले उनलाई परीक्षणका लागि टेकु अस्पताल काठमाडौँमा रिफर गरिएको छ। होली मनाएर नेपाल फर्किएको एक सातापछि उनमा देखिएको लक्षण कोरोना संक्रमणसँग मिल्दोजुल्दो देखिएपछि अस्पतालको आइसोलेसन कक्षमा राखेर उपचार सुरु गरिएको थियो। अस्पतालमा आवश्यक सुरक्षा प्रबन्ध नहुँदा ढुक्कले उपचार गर्न नसकिएको अस्पतालका प्रमुख हेमन्त श्रेष्ठले बताउनु भएको छ।
अस्पतालमा अहिले एउटा सस्पेक्टेड केस आएको छ, त्यसको व्यवस्थापनको कार्य हामीहरू गर्दैछौँ। तर अस्पतालमा 5 बेडको आइसोलेसन कक्ष सुरु भइसके तापनि पिपिई सेट र मास्कको अभावको कारणले गर्दाखेरि हामीले नियमित रूपमा र ढुक्क भएर काम गर्न सक्ने अवस्थामा चाहिँ हामी स्वास्थ्यकर्मीहरू छैनौँ। अहिले क्वारेन्टाइनको पनि व्यवस्था भइसकेको छैन र पिपिई सेट पनि पर्याप्त मात्रामा नभएको कारणले गर्दाखेरि हामी स्वास्थ्यकर्मीहरू अगाडि गएर बिरामीलाई उपचार गर्न सकिने अवस्थामा हामी देख्दैनौँ।
आइसोलेसनमा राखेर उपचार गरिएका ती युवकमा ज्वरो भने कम भएको छ। ती युवकलाई कोरोना संक्रमण परीक्षणका लागि काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग केन्द्रमा रिफर गरिएको छ। गत आइतबार एक्कासी ज्वरो आएपछि आयोजनाको निर्माण स्थलमै सामान्य औषधि खाएर उनी बसेका थिए। ज्वरो बढ्दै गएपछि मंगलबार बिहानै ती युवकलाई एम्बुलेन्समा राखेर बेसी सहर स्थित सामुदायिक अस्पतालमा ल्याइएको थियो। उनी 11 दिन अघि भारतबाट आएका थिए।